मर्निङ सबैजनालाई। आज चाहिँ कलेज कति दिनपछि चाहिँ कलेज जाँदैछु। यहाँ हाम्रो साथी आइसक्यो लिन, सुधीर साथी। र आज त लो ढिलो भयो कि, 6:10मा क्लास सुरु हुन्छ, 6:15 अहिले नै भइसक्यो। अब एउटा साथीलाई गएर पिकअप पनि गर्नु छ। लास्ट ढिलो भइसक्यो।
त्यहाँ गएर के हुन्छ अब?
यहाँ लास्टै ढिलो। अब आज फेरि केटाहरूको प्लान के हुन्छ थाहा हुन्न, उहाँ गएर फेरि बदलिदिन्छ, चेन्ज गर्ने प्लान भइदिन्छ। अहिले ए बङ्कै हानिदिनु भन्ने प्लान हुन्छ है केटाहरूको। अहिले कति दिन भइसक्यो, 2-3 हप्ता गयो क्या हामी कलेज, तर अहिलेसम्म 3 दिन छिरायो क्या क्लास, कलेज नै छिराएन है गाइस। सधैँ बङ्क, सधैँ बङ्क। अझ नि आज नि बङ्क हान्ने प्लान भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ, किनभने आज लोड ढिलो भइसक्यो। आज नि जाँदैन, घरमा नि सधैँ भन्छ कि त पढ्न त जाँदैन, जहिले बाहिर बाहिर डुल्न मात्र जान्छस्, बङ्क हान्न जान्छस् भन्छ जहिले नि। विश्वासै छैन कि छोरामाथि एक रति, यस्तो यस्तोको सङ्गत त छ। अनि लास्ट भइसक्यो कलेज। आज चाहिँ गएर पढिदिउँ सोच राखिरहेको छु। खै भने नि अब केटाहरू चाहिँ पढ्न जाँदैन, मौसमलाई च्यालेन्ज हान्छ कि आज पढ्न चाहिँ गइँदैन, फिक्स हो ढुक्कै। मलाई थाहा छ कि केटाहरूको नेचरै थाहा भइसक्यो, अलिकति ढिलो भयो कि गायब। यही कान्छालाई चाहिँ कुरिरहेको थियो अघि लिन गएको, यो कान्छा अझै सुतिरहेको थियो, उठ्दै उठ्दैन क्या टाइममा, जति जे भने नि उठ्दैन यो। अहिले चाहिँ सुधीर फेरि तेल लिन गएको, उताबाट आउँदा चाहिँ तेल हाल्नु पर्थ्यो पेट्रोल पम्प, झन् उतै देखाएको दोष यहाँ हेर पेट्रोल पम्प भनेर।
अहिले बङ्क हान्न लाग्नु त्यही भएर कि।
झन् तेल हालेर आइज, त्यहाँ सँगै आएको भए तेल हाल्नु हुन्थ्यो नि त।
ए कलेज जाने भए किन त तेल बङ्क हान्न ला भनेर को त
भने अनि त गाइस थाहा छ, जसरी नि केटाहरूको दिमाग चेन्ज भइसक्यो, मौसमले च्यालेन्ज हानेर बङ्क आज जसरी मलाई थाहा थियो कि ढिलो हुने बित्तिकै मैले बुझिसकेको थिएँ आज बङ्क हो। अहिलेसम्म कलेज स्टार्ट भएदेखि 3 दिन कलेज गएको छु, अहिलेसम्म कलेजै गएको छैन।
भन्दा
मनकामना डाँडा चाहिँ यही हो। डाँडा फेरि आइपुगिसक्यो, अब हल्का अगाडि माथि गएर ट्याक्कै रोक्ने बाइपासमा नि चिया चप खाएर बस्ने अब 10-11 बजीसम्म। अनि यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू छ। यहाँ चाहिँ यही हो मनोकामना मन्दिर चाहिँ, बवाल छ। यहाँ मान्छेहरू चाहिँ लोड आउँछ टन्नै। यहाँ केटाहरू सब बङ्क हानेर चिया हान्दैछ। अब चिया सिया चप सप खायो, एकछिन गेम सेम खेल्यो। 8 बजिसक्यो, 8:10 भइसक्यो। अब यहाँबाट चाहिँ अब गढी गढी होइन त दोस्त, अब फेरि गढीको यात्रा उहाँ छ। 1-1.5 घन्टा, आधी घन्टा त लाग्छ होला है। लो टाइम छ है आज। दिदी आज यहाँ फर्स्ट क्र्यास भयो, अब सक्सेसफुली सक्सेस भयो फर्स्ट क्र्यास। ग्लास केही भएन नि दोस्त। यहाँ मैले भन्दै थिएँ नि गाइस, यसले लडाउँछ लडाउँछ, जसरी नि लडाउँछ लडाउँछ। यस्तो बाटो छ अनि लडाइहाल्छ नि कान्छाले।
के
यसले त मा गाडी त अति रफ चलाउँछ क्या मा। दोस्त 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 बिस्तारै। ओ मैले यस्तो खङ्गड बाटोमा दौडाउँछ यसले। दोस्त बिस्तारै ल, ओए, बिस्तारै बिस्तारै बिस्तारै। ओए कहाँ झन्डै ओए दोस्त नजिस्किनु यस्तोमा।
त्यस्तै हुन्छ नि।
केटाको चलाइ पारै यस्तै छ क्या, फेरि चलाएको पारै मन पर्दैन क्या मलाई। ओए यहाँ त चिसो क्या मौसमै पुरै हुसु हुसु लागिरहेको क्या पुरै। उफ, मेरे दिलमा एक खाली सी जगह सी। ओए दोस्त यसरी हात छोडेर चलाउनु पाएन। ओए दोस्त ओए मोड छ यार, हात त छोड। ओए साथी कस्तो चला भाइ, यस्तो बाटोमा यस्तो मोडमा ओह्रालोमा हात छोडिदिन्छ। ल फेरि होइन सेकेन्ड ब्रेक लिएर त्यसपछि फेरि हामी माथितिर लाग्नु लाग्यो। अब राइडर नि चेन्ज भयो है हाम्रो। हाम्रो यो दोस्त आइसक्यो, हाम्रो यो दोस्त लडाउने दोस्त चाहिँ पछाडि आइरह होइन दोस्त, मिठो राइड हाने होइन त बाइकमा चलाउनु। ओ यो दोस्त कर्मलिङ होइन होला यतिसम्म त। त्यस के हो के भयो किन डरा चेकिङ भनेर मिटअप हो के? हाम्रो नि यस्तै कुन दिन हुन्छ मिटअप।
कता हो हामी?
अङ्कल यहाँ ढुङ्गे गढी कता हो? यहाँबाट हल्का अगाडि बोर्ड छ होइन? हस् धन्यवाद। हस्। यहाँ हुस्सुले चाहिँ केही देखाएको छैन क्या, पुरै मौसमै कडा छ, हुस्सुले केही देखाएन।
बिहानै
बिहान अगाडि हेर त।
6 कि 7 बजी, 8 9 बजी होला, 9 बज्न अझै 10-5 मिनट बाँकी छ। यस्तो अम्मा चिसो हावा पुरै हुस्सुले भएर आयो क्या, तर क्यामेरामा त्यस्तै नदेखिँदो रहेछ है अलिअलि।
अम्मा। क्या भयो?
तर होइन, तर लो हुस्सु छ।
यहीको यो
अघि हाम्रो क्या राइडरले चाहिँ कटायो त्यत्रो, यो हाम्रो प्रोफेसनलले चाहिँ अलि पिकअप नलिएको भएर चाहिँ कटेन कि, यहाँ झरेर हिँड्नु पऱ्यो।
बाटो होइन कस्तो नराम्रो।
त्यस्तो रफ रोडिङ आउँथ्यो, यस्तोमा क्लच लिएर भयो नि त। बाटो चाहिँ कडाइ छ अरे अगाडि त। ओए यस्तो छ अफ रोडिङ है।
अगाडि लिएर अगाडि लिएर अहिले कताको हेरौँ राइडर।
हो यो हाम्रो प्रोफेसनल राइडर होइन, यसको लाइसेन्स पास हुन्छ। ल कटायो यार, कटाउनु चाहिँ कटायो है, प्रोफेसनल भने यस्तै हो त।
यहाँबाट लगिनस् के भयो, यहाँबाट चिप्लिन्थ्यो नि त मुजी।
कटाउन सक्छ कि सक्दैनस् भनेर हेरे यसो।
तेरो आइक्यू लेभल हेरे के कतिको रहेछ।
कतिको रहेछ।
ल यो
यो नि कटा, यो नि कटा।
नन ब्रेक हानेर ल।
होइन ल, ब्रेक नहानिकन त।
ल ल ल ल ल ल ल ल ल।
लग्यो लग्यो लग्यो, कटायो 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 कटायो। गाह्रो त भएन नि दोस्त।
लन्डनको गाह्रो बाइकको चाहिँ मास छुट्छ यार आज।
अब
अब यसको लडाउने टर्न। त्यो फुट प्याक मिला, त्यो फुट प्याक।
भालु यस्तोसम्म बाटो छ भने त म ल्याइदिन्छु होला त यार।
आम्मामा, यो बाटो चाहिँ के हो?
त्यही हो नि, राम्रोसँग है त स्टार्ट भएन।
यहीबाट फर्किनु पर्ला जस्तो छ अवस्था। बाइकै स्टार्ट भएन।
आएपछि त कहाँ फर्किनु म?
ल बाइक स्टार्ट भयो बल्ल तल। 10 मिनटको वेट पछि बाइक स्टार्ट भयो। ओ ओ दोस्त तान्न आउनुपर्छ। कटायो कटायो, रकन रकन। ओए दोस्त होइन होला दोस्त, बिस्तारै है बिस्तारै।
बिस्तारै बिस्तारै बिस्तारै।
यता लडे त केही फरक परेन। कहाँ लग्यो कि यसले? ओए बात, ओए समान समा बाइक।
कहाँ लगेको त्यहाँ? त्यहाँ कहाँ लगेको मुजी? यता लग्न।
ओए दोस्त बिस्तारै, ओए त्यसलाई ब्याक समान, बाइक समान।
चक्का कुट्योले।
कटायो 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 कटायो, त्यो केटाले पनि कटायो है। हाम्रो प्रोफेसनल भर्सेस अनि हल्का नुब थियो, त्यति विधि प्रोफेसनल छैन, तर प्रोफेसनललाई टक्कर दिने खालको राइड हाने है। ए हो नि हो, पानी पर्न फेरि सुरु भयो गाइस यार। यहाँ पानी परिरह पखाइ गाइस, आउँछु पनि। ओ यो त चढ्दैन होला हौ मा।
यस्तोमा चिप्लिन्छ।
यस्तो छ बाटो, ठाडो उकालो छ, त्यही माथि अफरोडिङ छ। ओए दोस्त ओए बिस्तारै है। कट्यो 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 कट्यो। अब झर्दा चाहिँ के हुने हो, झर्दा चाहिँ हालत पत्ली हुन्छ। यस्तो बाटो छ, झर्दा त जान्छ। त्योबर झऱ्यो भने त फिक्स लड्ने हो, फिक्स नै हुन्छ। यहाँ चाहिँ बल्ल तल्ल यत्रो कटायो। स्टार्ट। ढुङ्गे गढी भने ढुङ्गा हुँदैन त नि, त्यही भएर त ढुङ्गे गढी नाम राखेको। फक्के बाइक त
यो बाटो सक्दैन कि तल हेर्न।
यताबाट लग्यो भए हुन्थ्यो नि दोस्त,
बुद्धि नै छैन।
तान्दैन अलिकति अगाडिबाट।
रुक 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 न चन्द्रे, रुक न।
कस्तो बटारे के
हट खुट्टा ल लिएर जा त।
यहाँ यस्तो भइरह है, बाइक कट्न सक्। उमा कस्तो उछिट्यो ढुङ्गा। ओइ दोस्त ओइ चक्का फाट्ला नि, चक्का ओइ चक्का उयो हुन्छ
ओ चन्द्र चक्की भयो यार। चन्द्र रुक त।
ओइ तच लाग्यो यार,
चक्का म सेफ्टी भयो नयाँ चक्का एकछिन।
धुवै धुवा हट।
राइडर हो नि त अब माछ सिक्ने।
ओ चक्का हेर्दा चन्द्र एकचोटि।
केटाहरूले बाइकको त गाड चोद्दै
ओइ मजाको भए।
यहाँ हेर्नु, यहाँ पुरै गएको छ पुरै त्यो टायरले पुरै कस्तो भयो ढुङ्गै।
कालै भएछ त यार।
ओ यहाँ हेर,
यहाँ त
नगर
यहाँ त
ओ त चला यार, जस्तो चला छ त चला।
उन
ओ यसले चलाउँछ कि छोडिदे।
माथि राइडर बरु म
ओ यसले त बाइक कसम यसको यस्तो बिगार्छ यसले।
त्यस्तो नगर न अलि।
ल अब बिस्तारै राम्रो बाटो लान्छ।
ल होइन है, राम्रो बाटोमा त हिँड्न सकेको छैन, यस्तै सरी गल्ती भयो, गलत बाटोमा हिँड्दा हामी, राम्रो बाटो छोडेर गलत बाटोमा हिँड्दा छ हामी। अब त सक्छ दोस्तले ढुक्कै। ओइ कस्तो क्वालिटी त,
ल यताबाट त गयो, उताबाट कसरी आउनु भएको यार?
त्यही त भने त चलान बिस्तारै झर्दै आऊ। उता हेर्दा चक्का टेढ छ कि छैन।
त्यो चक्का टेढो भयो भने त्यो मासु भारी।
ल बाइक रोक्दा हेरै त,
ओ कति टाढा कति टाढा अझै, कति टाढा
मलाई नि थाहा छैन,
यस्तो बाटोमा त कहाँ हरिदिएको हुन्छ।
पानी पनि पर्न थालिसक्यो।
त्यही त झर्ने
फर्किने हो।
होइन जाने अलिक टाढो छ, देख्यो भने देख्यो, देखेन भने दादाले यो कटाउँछ।
अब यस्तो बाटो छ, कटाउन सक्ला त दोस्तले,
हटाउँदै अलिक कुखुरा
मलाई त गाह्रै लाग्छ। कटायो कटायो, मिसन पास। केटोले कटाए बल्ल तल्ल गरेर। यो त अलिक नर्मल थियो, त्यो हार्डवाला चाहिँ सकेन अघि आएको हो। हो यही हो डेस्टिनेसन। यो हाम्रो चाहिँ पृथ्वी दाईलाई
पर्दैन, पहिला माथिसम्म जाने हो।
ओए माथिसम्म अब कति कहिले कति माथि
ब्याग अलि अगाडि यो ग्राउन्ड कटौँ न, अनि त्यसरी थाहा हुन्छ कि।
ले चलाउँछु।
बस्ने अब यति त कटिहाल्छ नि त डबल रोड।
त्यही त डबल लोड हुन् भनेको
ट्रिपल होला,
तल कहिले चढाउँछ भालु चाहिँ?
मलाई नचढाउ नि।
200 300को तेलले त के पुग्ला है यस्तो अफरोडिङ।
अझै अझै बस,
अघि यहाँसम्म देखाएको थियो, अहिले घटिदिएको
तैँले कम पटाएर
माथि के अलिक माइलेज दिन्छ भन्ने बित्तिकै मान्छे खाँदैन त होइन नि।
त्यही भनेको यस्तो बाटो पनि लडाउँछ के, यस्तो बाटो पनि लडाउन बेर लगाउँदैन, यी पानीले पुरै भिज्छ
यहाँबाट तल
होइन। ओए ओए दोस्त
ल म गएको छु, कटे कटे
सोध्नु
बन्द त होइन नि।
सोधौँ न सोधौँ,
होइन कुखुरा सुखुरा पालेको गाडी उसले बाइक कसरी ल्यायो यसले?
लिएर आउँदैन त यतिको बाइक।
एड्रेस के हो?
पक्र पक्र आन्टी, ढुङ्गेगढी भनेर यही हो कि अगाडि छ? अगाडि अलिकति माथि। ए हस् धन्यवाद आन्टी।
यहाँ त एक्लै बस्दो रहेछ होइन। ओए घरै रहेछ त।
भाइ यतिकले अट्टिरहन्छ नि,
यहाँ हेर्नु यस्तो भएर हो कि
लडाउँछ नचढा भन्दै झाडीतिर लगिदिन्छ।
ओए दादा ओए तल त होइन होला, रुख ओर्लिन्छु।
काम
ब्याग लिएर
ब्यागको नि हालत चुटिन लाख नि दोस्त तिम्रो। ओए कहाँ लग्यो? साइड साइड चुन्ना कप्चा लग्छ यार, च्यापेर पुरै। चढायो चढायो है चढायो, अफरोडिङ चढायो। दोस्त पक्न यहाँ यस्तो स्ट्रगल हुनु पर्यो, फक लास्ट गाह्रो। यस्तो स्ट्रगल गरेर आइपुग्यो है यहाँसम्म। पक्कै दोस्त पुरै कपडा चाहिँ फोहोर भयो, जुत्ता यहाँ माथि छ।
पानी ट्याङ्की लग्यो धुने धारा भन्छ।
म नि आएन क्या, फर्स्ट टाइम आएर
यहाँ कहाँ छ के छ यहाँ?
ल
यो मुजीको त
यही हो बस्ने। नलड्ने जेलसम्म केटाहरू झर्न मान्दैन बाइकबाट।
दुईजना त झरिहाल्छ नि यतिको बाटो, झर्दैन दुईजना पनि। ल आउँदै गरे। पछाडिको ब्रेक हाल्नु ला जस्तो अहिले
खुट्टा टेक्न मौका पाउनु परेन।
पछाडिको मात्र हान के
ल म झारिदिन्छु न, जे हुन्छ देखा दाइको।
लामो त्यो देखाएर।
देखा दाइ पनि अलिकति राम्रो हुन्छ नि, म यहाँबाट झारिदिने रे।
केटाहरू हार माने कि।
बाइक मुजी यहाँबाट चोरी सोरी भयो भने
हिँड्दै जाउँ कि यहाँबाट? आइज न।
पर्दैन कि, आइज न हे।
गाइडेन्स बोकेर आउनुपर्छ होला भोलिदेखि लागि।
त्यो सानो जाउँ, सानो गढी जाउँ, त्यहीबाट हो क्या। त्यो माथि हामी अस्ति गयो नि।
हामी कति यहाँ मुजी पिप्लेबाट मुजी यहाँसम्म 30 किलोमिटर।
थाहा नभएर गाइज अब चाहिँ हामी फर्किँदैछौँ, डेस्टिनेसन चाहिँ पुगेन, थाहा भएन, थाहा नभएर चाहिँ अब
रोक्न त्यो स्यान्डलले रोक्न मुजी।
यहाँ चाहिँ ढुङ्गे गढीबाट हामी भर्खर झरेको, झरेर यहाँ यसो केटाहरूले खाजा ब्रेक हान्नु पऱ्यो अरे, यसो चिया चप फेरि यहाँबाट नछिल। एकांश त बच्चाहरूले देख्ने बित्तिकै त त्यो सोधिहाल्ने।
पास हुन्छ, पास हुन्छ।
ओइ त्यस्तो नगर न, त्यो त डराउँछ क्या तँदेखि, अनुहारैदेखि डराउँछ तेरो।
बाहिर आउन है।
यस्तो है, अब खाजा खाने ब्रेक लिएको एक मिठो सही रहेछ है।
अहिले त साह्रो न, फेरि मिलाइदिने क्या।
होइन होला, त्यस्तोसम्म नगरौँ होला। यहाँ बिहानको मौसम यस्तो भएको छ है, मौसम यस्तो छ। अनि बिहानको हाम्रो डाइट दुईवटा अन्डा, ऊ साथीले चाहिँ अन्डा खान्न, चप खाइरहेछ, चप र अन्डा हाम्रो बिहानको खाजा आइसक्यो। खाजा साजा खाएर चिया आउँछ, चिया आउनु बाँकी छ, चिया सिया खाएर अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। ल गाइज, हामी चाहिँ अब यहाँ खाजा साजा खाएर अब चल्दिनु लाग्यो केटा। ल छोड्न कि ब्याग, म आफै बस्छु, चल्दिनु ला। खाजा सक्यो, एकछिन यसो ब्रेकफास्ट हानेर बसिरहेको थियो। अब चाहिँ केटा ऊ साथी अर्को साथीले बिल तिर्दैछ। हाम्रो चाहिँ यहाँ बिल सिल नि तिरिसक्यो, सबै भइसक्यो। अब चाहिँ घरतिर लाग्यो। अब यही बाटो हो गढीको तल्लोपट्टि, अब यही बाटो आएको थियो अघि, अब यही बाटो झर्ने। गाइस अब ल आजको लागि यति नै, बन्द गरिदिन्छु। Bye bye,